ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ पीडा के हो। पीडाको बारेमा आध्यात्मिक विश्लेषण। पीडा जीवनको अविभाज्य अङ्ग हो। शारीरिक, मानसिक वा भावात्मक रूपमा आउने पीडा हामीलाई असहज बनाउँछ, तर केवल दुःखको रूपमा हेर्नु आध्यात्मिक दृष्टिले सीमित दृष्टिकोण हो। आध्यात्मिक मार्गमा पीडा केवल अनुभव मात्र होइन, आत्मज्ञान र चेतनाको दर्पण हो। पीडाले हामीलाई हाम्रो अहङ्कार, मोह, आसक्ति र पूर्वाग्रह देखाउँछ। यसले चित्तलाई परीक्षण गर्छ र आत्मशुद्धिको अवसर प्रदान गर्छ। जब हामी पीडालाई विरोध वा भाग्ने माध्यमको रूपमा होइन, स्वीकृति, धैर्य र समर्पणको माध्यमले अनुभव गर्छौँ, तब पीडा हाम्रो गुरु बनी हामीलाई जीवनको गहिरो सत्य, आत्मनिर्भरता र भक्तितर्फ डोर्याउँछ। यस विश्लेषणमा हामी पीडाको स्वभाव, कारण, प्रभाव र यसको आध्यात्मिक उपयोगलाई बुझ्ने प्रयास गर्नेछौँ, ताकि हामी जीवनका चुनौतीहरूलाई डर वा रिसको रूपमा होइन, आत्मिक विकासको अवसरको रूपमा स्वीकार गर्न सक्छौँ। 1. पीडा र चेतना। पीडा केवल शारीरिक वा मानसिक असहजता मात्र होइन, यसले हाम्रो चेतनालाई गहिरो रूपमा परीक्षण गर्छ। जीवनमा जब पीडा आउँछन्, चित्त अस्थिर हुन्छ, भावनात्मक प्रतिक्रियाहरू जस्तो कि रिस, दुःख वा डर उत्पन्न हुन्छन्। आध्यात्मिक दृष्टिले यी प्रतिक्रियाहरू हाम्रो असत्य बोध, अहङ्कार र आसक्तिको प्रतिबिम्ब हुन्। पीडाले हामीलाई आफैसँग सामना गर्न बाध्य बनाउँछ र चेतनालाई परीक्षण गर्ने अवसर दिन्छ। यसरी पीडा केवल असहजता नभई आत्मसाक्षात्कारको माध्यम हो, जसले चित्तलाई सचेत, मानसिक विकारहरूलाई नियन्त्रण गर्न सिकाउँछ र आध्यात्मिक उन्नतिको मार्ग खोल्छ। 2. पीडा आत्मशुद्धिको साधन। पीडा केवल असहज अनुभव मात्र होइन, यो आत्मशुद्धिको महत्त्वपूर्ण साधन हो। योग र वेदान्त अनुसार शारीरिक वा मानसिक पीडा अनुभव गर्दा हाम्रो चित्तमा रहेको स्वार्थ, लालच, ईर्ष्या, घृणा वा मोह उजागर हुन्छ। यसलाई स्वीकारेर आत्मनिरीक्षण गर्दै हामी यी नकारात्मक प्रवृत्तिहरूबाट मुक्त हुन प्रयास गर्न सक्छौँ। उदाहरणस्वरूप, जब मानिस पीडाका अनुभवबाट आफ्ना स्वभावगत बानी वा व्यवहारमा सुधार ल्याउँछ, तब पीडा केवल दुःख रहँदैन, यसले ज्ञान, धैर्य, सहिष्णुता र आध्यात्मिक उन्नतिको मार्ग खोल्छ। 3. पीडा र कर्म। वेदान्त अनुसार पीडा प्राय हाम्रो पूर्वजन्म वा वर्तमान कर्मको परिणाम हो। यसले हामीलाई हाम्रो जीवन र व्यवहारप्रति चेतनशील बनाउँछ र सकारात्मक कर्म गर्न प्रेरणा दिन्छ। पीडा अनुभव गर्दा हामी जीवनको अस्थायीता, मोहमाया र सत्य स्वरूप बुझ्ने अवसर पाउँछौँ। यसरी पीडा केवल दुःखको स्रोत नभई कर्म, चेतना र आध्यात्मिक ज्ञानसँगको सम्बन्ध दर्शाउने माध्यमको रूपमा कार्य गर्छ। पीडा र ईश्वर साक्षात्कार। भक्ति मार्गमा पीडा भगवानप्रति समर्पणको अवसरको रूपमा देखा पर्छ। जब पीडा तीव्र हुन्छ र हामीले सहनशीलता तथा भक्ति अभ्यास गर्छौँ, त्यहाँ चित्तमा गहिरो शान्ति र आध्यात्मिक अनुभूति उत्पन्न हुन्छ। उदाहरणस्वरूप, सङ्कटको समयमा आफ्नो मनलाई पूर्ण रूपमा भगवानमा समर्पण गर्दा पीडा केवल असहजता मात्र रहँदैन, यसले ज्ञान, धैर्य र अनन्तता मुक्तितर्फको मार्ग खोल्छ, जीवनलाई अर्थपूर्ण र गहिरो बनाउँछ। 5. पीडा र मानसिक नियन्त्रण। योगसूत्र अनुसार पीडा प्राय चित्तका विकार, जसमा व्यर्थ, क्रोध, भय आदिको उत्पत्ति हुन्छ, का कारण हुन्छ। नियमित साधना जस्तै ध्यान, प्राणायाम र समाधि अभ्यासले यी मानसिक विकारहरू नियन्त्रण गर्न सहयोग पुर्याउँछ। जब चित्त स्थिर र एकाग्र हुन्छ, पीडालाई केवल अस्थायी अनुभवको रूपमा स्वीकार्न सकिन्छ, जसले मनको स्थिरता, शुद्धता र आध्यात्मिक बल बढाउँछ। सारांशमा भन्नुपर्दा पीडा केवल नकारात्मक अनुभव मात्र होइन, यो हाम्रो अन्तर्निहित चेतना र आत्मज्ञानको दर्पण हो। पीडाबाट अहङ्कार घट्छ, मानसिक स्थिरता बढ्छ, आत्मसमर्पण र भक्ति गहिरो हुन्छ र जीवनको वास्तविकता बुझ्न मद्दत पुर्याउँछ। यसरी उपदेश यही हो कि पीडा आए पनि त्यससँग विरोध नगरी चित्त शान्त राख्न प्रयास गर्नुहोस्। यसलाई आध्यात्मिक उन्नतिको अवसरको रूपमा स्वीकार गर्नुपर्छ। नमस्कार।